स्वागत छ मार्केट वाचमा, म श्रद्धा अर्याल। यस कार्यक्रममा हामी बजार र व्यापार सम्बन्धी जानकारी दिन्छौँ। सधैँ चाहिँ आज पनि हामीसँग सेयर बजार, सुन चाँदीको मूल्य लगायत विदेशी विनिमय दरको जानकारी छ। त्यस्तै तरकारी फलफुल बजार र कार्यक्रमको विशेष segment product of the day पनि हामी देखाउनेछौँ। सुरुमा लागौँ सेयर बजारतर्फ। साताको पहिलो कारोबार हुने दिन आइतबार नेपाली पुँजी बजार 2 दिनपछि खुल्यो। आइतबार नेपाली सेयर बजारमा नेप्से परिसूचक 4.56 अङ्कले घटेको छ, जुन बिहिबारको भन्दा 0.31% कमी हो। नेप्से परिसूचक 1477.38 बिन्दुमा बन्द भएको छ। आइतबार 132 कम्पनीको सेयर कारोबार भई कुल 77,59,49,154 रुपियाँको टर्नओभर भएको छ। आइतबारको सेयर बजारको जानकारीको लागि हामी कोहिनूर इन्भेस्टमेन्ट एन्ड सेक्युरिटिज प्राली स्टक ब्रोकर नम्बर 35मा पुगेका थियौँ। आइतबारको सेयर बजारको जानकारी हेरौँ भरत राणाभाटबाट।
मार्केट डाउन भइरहेछ तर भोल्युमले चाहिँ यो मार्केटलाई अझै पनि सपोर्ट गरिरहेछ। त्यही भएको भएर धेरै तल चाहिँ मार्केट आउँछ भनेर चाहिँ भन्न सक्ने अवस्थामा चाहिँ होइन। अब लास्ट विकलाई हेऱ्यो भने पनि त्यो बढ्दा चाहिँ कस्तो हुन्छ भने थोरै बढिराख्दाखेरि पनि त्यो बायर चाहिँ कन्फिडेन्टली बाई गर्न सक्छ। अब थोरै डाउन भएको बेलामा के हुन्छ भने बायरहरू चाहिँ अलिकति घटिरहेछ भने मैले चाहिँ एकछिन चाहिँ हेरौँ न मार्केट थोरै चाहिँ डाउन छ भने म अलि तल आएर चाहिँ बाई गर्न सक्छु भने किन चाहिँ माथि जाने भन्ने हिसाबले थोरै डाउनमा चाहिँ बाई बस्ने बित्तिकै टर्नओभर चाहिँ अटोमेटिक तल आइहाल्छ। आजको चाहिँ सिन्ड्रोम चाहिँ त्यो हो, तर आज घटेको भएर भोलि पनि मार्केट घट्छ भनेर चाहिँ भन्न सकिँदैन। जहिले पनि के हुन्छ, सुरुको आवरमा चाहिँ जब मार्केट थोरै चाहिँ तल जान थाल्छ, एउटा लेभलमा गइसकेपछि त्यहाँ बायरहरू देखिन्छन्। भनेको डाउन ट्रेन्डमा हुँदाखेरि एउटा लेभलमा चाहिँ बायर हुने बित्तिकै त्यो मार्केट चाहिँ फेरि बिस्तारै चाहिँ माथि गएरै क्लोज हुन्छ। अब अप ट्रेन्डमा भयो भने के हुन्छ, एउटा लेभलमा चाहिँ बायर एउटा लेभलसम्म चाहिँ बाई गर्दै जान्छन्, त्यसपछि जब एउटा लेभल पुग्छ त्यसपछि चाहिँ सेलरको फ्लो चाहिँ अलिकति बढ्छ अनि मार्केट चाहिँ थोरै डाउन भएर चाहिँ क्लोज हुन्छ। आजको चाहिँ के हो भने डाउन ट्रेन्डमा चाहिँ मार्केट सुरुमा गएको भएर डाउन ट्रेन्डमा गइसकेपछि तल गएपछि बायरहरू देखिएर क्लोज चाहिँ थोरै माथि गएर डाउन चाहिँ डाउन नै, तर चाहिँ बिचको चाहिँ जुन सेकेन्ड आवरभन्दा लास्ट आवरमा चाहिँ थोरै पोजिटिभ भएर चाहिँ मार्केट क्लोज भयो। टप 3 टर्नओभरमा परेका कम्पनीहरू भनेको यो नन लाइफ कम्पनीहरू। यिनीहरूको रिजन के हो भने क्यापिटल कम छ। प्रभु इन्सुरेन्सको चाहिँ रिपोर्ट आयो, यो रिपोर्ट चाहिँ राम्रो रिपोर्ट निकाल्यो यसले चाहिँ क्वार्टरली रिपोर्ट। त्यो भएर आज चाहिँ के भयो भने क्वार्टरली रिपोर्ट राम्रो चाहिँ निस्क्यो भन्ने बित्तिकै मान्छे चाहिँ त्यो बाई गर्न गए। र यो एचजिआईको पनि यो एचजिआईको चाहिँ जुन बोनस सेयर 20% बोनस सेयर चाहिँ दिँदैछ, त्यसको चाहिँ बुक क्लोज अब धेरै कम्पनीले दिइसके, जुन थोरै बाँकी रहेको चाहिँ दिन बाँकी रहेको कम्पनीहरू मान्छेको चाहिँ चाप चाहिँ अब चाहिँ बाइङ चाप चाहिँ त्यतातिर चाहिँ बढी देखियो। र अर्को चाहिँ तपाईँको एलजिआइएल लुम्बिनी जनरल इन्सुरेन्स, यसको पनि सेम थियो, क्वार्टरली रिपोर्ट चाहिँ राम्रो चाहिँ पब्लिस गरेको भएर अहिले पछिल्लो 2-3 दिन, आज मात्रै होइन पछिल्लो 2-3 दिन यता हेर्नुभयो भने नन लाइफ कम्पनीहरूको चाहिँ ट्रेड पनि बढी भएको छ र यसको चाहिँ रेट पनि माथि, यो चाहिँ एकदमै बढेर कारोबार भोल्युम वाइज पनि राम्रो छ। थर्ड क्वार्टर रिपोर्ट पब्लिस भइसकेपछि के हुन्छ भने धेरै कम्पनीले थर्ड क्वार्टरमा एकदम टाइट रिपोर्ट पब्लिस गर्छ। भनेको थर्ड क्वार्टरसम्म चाहिँ तपाईँको प्रोभिजन गर्नुपर्ने पनि प्रोभिजन गरिसकेका हुन्छ, तर लास्ट क्वार्टरमा के हुन्छ भने त्यो बढी प्रोभिजन गरेको पनि त्यो उठाउन थाल्छ कम्पनीहरूले, होइन? र लास्ट क्वार्टरमा चाहिँ सेकेन्ड क्वार्टर थर्ड क्वार्टरसम्म जति जुन रेसियोमा चाहिँ प्रफिट बुक गराइरहेको हुन्छ त्योभन्दा बढी चाहिँ प्रफिट ल्याउने अब हामीले चाहिँ कम्पनीहरू चाहिँ एनालाइसिस गर्दा चाहिँ त्यो देखिन्छ। र अब तपाईँको फोर्थ क्वार्टर सिद्धिने बित्तिकै त नयाँ फिस्कल इयर सुरु हुन्छ, भनेको डिभिडेन्ड बाँड्ने बेला हुन्छ। र यो बिचको जुन थर्ड क्वार्टरदेखि फोर्थ क्वार्टरसम्म चाहिँ मान्छेले के हेर्छन् भने इन्भेस्टरहरूले चाहिँ यसले यति चाहिँ प्रफिट गर्यो भनेपछि अब यसको क्यापिटल यति छ र यसले दिन सक्ने चाहिँ टेन्टेटिभ के भन्छ डिभिडेन्डहरू चाहिँ यति हुनसक्छ भनेर उसले अहिले एनालाइसिस गर्छ र त्यसले बिस्तारै ती कम्पनीहरू हेरेर यो बिचमा थर्ड क्वार्टरदेखि फोर्थ क्वार्टरसम्म चाहिँ उनीहरूले ती कम्पनीहरू चाहिँ बाई गरेर राख्छ। भनेको यो बेला चाहिँ बायरहरू चाहिँ अझ के हुने भयो, धेरै हुने भयो। यो बिचमा त एनालाइसिस गर्दै बाई गर्ने भयो। फोर्थ क्वार्टर पछि चाहिँ हामीले सोचे जस्तो मार्केटमा नआउनु पनि सक्छ, कम्पनीले चाहिँ त्यही अनुसार डिभिडेन्ड रिटर्न नदिन पनि सक्छ। त्यसपछि बिस्तारै के हुन्छ, कम्पनी वाइज राम्रो रिटर्न दिइरहेछ त्यतातिर दौडिन्छ होइन, राम्रो रिटर्न दिएन त्यो सेल गरेर अर्कोतिर चाहिँ आउँछ। अब अहिले चाहिँ यो रिटर्न दिइसकेको टाइम र दिने बेला बेला भएको टाइम भएको भएर कम्पनी हेरेर त्यसको रिपोर्ट हेरेर एनालाइसिस गरेर इन्भेस्ट गर्ने टाइम भएको भएर अब अहिले जुन आज नन लाइफको चाहिँ देखियो भने जसको प्रफिट राम्रो आइरहेछ, जसको क्वार्टरली रिपोर्टहरू राम्रो आइरहेछ, ती कम्पनीमा चाहिँ बाइङ प्रेसर चाहिँ बढी देखिन्छ।
यो थियो आइतबारको सेयर बजारको जानकारी। अब तरकारी, फलफुल तथा कृषि बजारतर्फ लागौं। यस अन्तर्गत आज हामीले पछिल्लो समयमा बजारमा भित्रिएको आँपको बजार अवस्था देखाउँदैछौँ। फलफुलमा यति बेला बजारमा आँप भित्रन थालेको छ। नेपाली आँप बजारमा आइपुग्न अझै केही महिना लाग्ने भए पनि भारतको नागपुरमा उत्पादित बैगन फुली नामक आँप फलफुल बजारमा भित्रन थालेको छ। हेर्दा पहेँलो देखिने बैगन फुली आँप अलि धेरै पाकेपछि मात्र सेवन गरे धेरै स्वादिलो हुने व्यापारीहरू बताउँछन्। केही महिनापछि अन्य जातका आँप पनि नेपाली बजारमा भित्रने हुँदा यति बेला भने नयाँ आँप केही महँगो भएको छ। कस्तो छ त बैगन फुली आँपको बजार अवस्था? लागौं कुलेश्वर फलफुल बजारतर्फ।
यो आँप चाहिँ बैगन फली आँप भन्छ होइन। यसको जुन यो चाहिँ इन्डिया नागपुरमा उत्पादन हुन्छ यसको, हामीले वहीँबाट नै मगाउँछौँ। यो खास यसको जातको आँप खास नेपालमा चाहिँ त्यति छैन। स्वादमा त जस ठिकै छ, त्यस्तो केही लाग्दैन है। जस्तो अब हामीहरूको भन्दा त अब सब भिन्न खालको त छ नै। राम्रोसँग पाकेको खण्डमा एकदम मिठो र एकदम राम्रो आँप हो होइन। समय यतिखेर यसको अब तपाईँको सिजन पनि भएको बेला हो यो है। जस अब मालदा दसहरीको अनुपातमा त्यति स्वादमा कमै हुन्छ। आँप चाहिँ मान्छेको हरेक मान्छेहरूको चाहिँ जुन फलफुल सेवन गर्ने चिजहरूमा चाहिँ सबभन्दा बढी रुचाउने फल भनेको चाहिँ आँप हो कि। अनि त्यो कुराले नै सायद मान्छेहरूले बढी नै युज गर्छन् होला जस्तो लाग्छ मलाई।
यो त्यो पाक्दाखेरि पहेँलै देखिने, काँचोमा नि पहेँलो देखिने खालको जातको आँप भएर त्यो पहेँलो देखिया हो। पहेँलो भन्दा नि अझ त्योभन्दा पनि बढी पहेँलो हुँदाखेरि, अलिक गिलो हुँदाखेरि खाँदा अझ मिठो हुन्छ। त्यो हेर्दा पहेँलो हुन्छ तर काँचै काँचै हुन्छ त्यो। त्योभन्दा अलिक बढी पहेँलो हुँदाखेरि चाहिँ अलिक बढी पाकिनुपर्छ अनि राम्रो हुन्छ। आँप नेपाली सुरु भएपछि इन्डियन आँपै आउँदैन, नेपाली आँपले धान्छ। नेपालको अब त्यो दसहरी आँप भन्ने अलिक कम हुन्छ नेपाली उत्पादन, दसहरी आँपले चाहिँ धान्दैन, इन्डियन अलिअलि आउँछ। नत्र नेपाली आँप सुरु भएपछि नेपाल सिजन नेपाली आँपले धान्छ। 50% नेपालले धान्छ, 50% इन्डियाको होला। आँप त नेपाली महँगो हुन्छ, तर इन्डियनले नेपालीसँग कम्पिटिसन गर्छ। नेपाली गुणस्तरै बढी छ क्या, नेपालीको चिजै बढी राम्रो छ।
कुलेश्वर फलफुल बजारमा आँपको व्यापारको जानकारीपछि अब हेरौँ कालीमाटी फलफुल तथा तरकारी बजारमा आइतबार कायम भएको तरकारीको मूल्य। प्रोडक्ट अफ the day, विदेशी विनिमय दर र सुन चाँदीको मूल्य लगायतका सामग्री अझै पनि बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि मार्केट वाचमा पुनः स्वागत छ। अब पालो भएको छ कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेको। आज हामी तपाईलाई दही देखाउँदैछौँ। गर्मी मौसम भएकाले यति बेला बजारमा चिसो परिकारको माग धेरै हुने गर्छ। बजारमा दहीको माग बढेको छ। अहिले विभिन्न ब्रान्ड र कम्पनीका दही बजारमा भेटिन्छन्। आज हामीले एन्डिस कम्पनीको दही बनाउने प्रक्रिया देखाउँदैछौँ। कसरी बनाइन्छ त सो दही, हेरौँ आजको प्रोडक्ट अफ the डेमा।
हाम्रो नेपाल डेरीमा 3-4वटा जिल्लाबाट दुध सङ्कलन हुन्छ। एउटा काभ्रे जिल्ला, ललितपुर जिल्ला, अनि चितवन, पर्सा, त्यो 3-4वटा जिल्लाबाट हाम्रो दुध ढुवानी हुन्छ। त्यो पनि सहकारी दुध उत्पादक सहकारी संस्था मार्फत दुध यहाँ आउँछ। हाम्रो करिब आउने समय भनेको 11देखि 1 बजीसम्म दुध आइपुग्छ। तुरुन्तै प्रशोधन गर्नुभन्दा अगाडि हामी चिल गर्छौँ। हाम्रो चिलिङ चाहिँ फेसिलिटी यहाँ राखिदिएको छ। त्यसमा चिलिङ फेसिलिटी छ, चिलर छ। त्यसमा 5 डिग्रीमा चिल गरेर हामी साइलो ट्याङ्कमा चाहिँ पठाउँछौँ। त्यहाँ पठाइसकेपछि हामीले के के बनाउने हो त, खास गरी हामी दही बनाउनुको लागि दहीमा स्ट्यान्डर्डाइज गर्छौँ हामी। यो दुध 4-5% आएछ भने हामीले 4देखि 4.5%सम्म फ्याट राखेर हामी दही बनाउँछौँ। दही बनाउनलाई दुधको जस्तो होइन, यसमा चाहिँ हाई एसएनएफ चाहिन्छ। हाई एसएनएफ र हाई टोटल सलिड, जस्तो कि 4देखि 5%सम्म फ्याट, एसएनएफ 11.5देखि 12% र टोटल सलिड करिब 15देखि 16%। त्यो चाहिँ हामी एसएमपी स्किम मिल्क पाउडर राखेर एड गरेर हामी मिक्स गर्छौँ। त्यो मिक्स गरेको एउटा ट्याङ्कमा हामी जम्मा गर्छौँ। जम्मा गरिसकेपछि त्यसमा साथै अर्को हाम्रो प्लेन र स्पेसल दही दुई किसिमको बन्छ। स्पेसल दही बनाउनको लागि हामी सुगर पनि एड गर्छौँ। 5 लिटरको भ्याटमा दुध तानिसकेपछि त्यसमा एक प्याकेट कल्चर हामी मिक्स गर्छौँ। मिक्स गरिसकेपछि त्यसलाई विभिन्न कन्टेनरमा हामी फिल गर्छौँ। जस्तो 100 एमएलदेखि लिएर 100, 170, 350, 500, 1 लिटर र 2 लिटरको कन्टेनरमा हामी फिल गर्छौँ। फिल गरिसकेपछि त्यो इन्क्युबेसन रुममा हामी इन्क्युबेट गर्न राख्छौँ, एकदम स्ट्याकिङ गरेर राख्छौँ। त्यो करिब 4देखि 5 घन्टा पछि त्यो दही जम्न थाल्छ। दही जमिसकेपछि हामी त्यसलाई त्यो तुरन्त कुल गर्नुपर्छ, किनभने त्यो कुल गरेन भने त्यसको टेम्परेचरले एसिडिटी बढ्दै जान्छ। ज्यादा बढ्यो भने दहीको अमिलो बढ्छ, अमिलो चाहिँ कसैले रुचाउँदैन। त्यसकारण इमिडिएट कुल गर्ने बित्तिकै हामी बाहिर निकाल्छौँ। बाहिर निकालेर अनि त्यसको ल्याबोरेटरी परीक्षण पनि हुन्छ।
दिनको 1 लिटर जसो यो मही दही खाने रहेछ यो बुल्गारिया। त्यसकारण कीटाणुको नाउँ पनि ल्याक्टोब्यासिलस बुल्गारिकस, स्ट्रेप्टोककस थर्मोफिलस भनेर भन्छ, त्यहीँको नाउँबाट आइरहेको छ कि। त्यसकारण चाहिँ यसले गर्दाखेरि उनीहरूको आयु लामो भएको। त्यसकारण यो एउटा हेल्दी फुड हो, फर्मेन्टेड भए तापनि यो हेल्दी फुड हो। यसले हाम्रो पाचन क्रिया बढाउँछ र चाहिँ यसले अरू नचाहिने कीटाणुहरूलाई पनि मारिदिन्छ अरे।
प्रोडक्ट अफ the day पछि अब चर्चा गरौँ आइतबारको सुन चाँदीको मूल्यको। नेपाली बजारमा आइतबार सुन तोलामा 100 रुपियाँले बढेको छ। बढेको मूल्य अनुसार छापावाल सुन तोलामा 56,300 र तेजाबी सुन तोलामा 56,050 रुपियाँमा कारोबार भइरहेको छ। सुनको मूल्य बढे पनि चाँदी भने स्थिर नै रही तोलामा 785 रुपियाँमा किनबेच भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ। अब हेरौँ आइतबार कायम भएको विदेशी विनिमय दर र सुन चाँदीको मूल्य। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो कार्यक्रमबारे फेसबुक पेजमा समेत आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। साथै कुनै नयाँ प्रडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि जानकारी गराउन सक्नुहुन्छ। अब हामी भोलि फेरि बजार सम्बन्धी विविध जानकारीसहित उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।